मध्यरातमा नकाबधारीहरू कोठामै छिरेर पल शाहका पूर्व म्यानेजरलाई दिए ज्यान मार्ने धम्की। दर्शकवृन्द, पल शाहका पूर्व म्यानेजर कृष्ण जोशीले आफूलाई नकाबधारीहरूले डेरामै आएर ज्यान मार्ने धम्की दिएको भन्दै जिल्ला प्रशासन कार्यालय काठमाडौँमा शान्ति सुरक्षाको निवेदन दिएका छन्। गएको असोज 18 गते राति 10:30 बजेतिर काठमाडौँको शान्तिनगर स्थित आफ्नै डेरामा आएर नकाबधारीहरूले ज्यान मार्ने धम्की दिए पनि प्रहरीले अनुसन्धान नगरिदिएपछि उनले प्रशासन कार्यालयमा निवेदन दिएका हुन्। यस्तो थियो घटना। गएको असोज 18 गते कृष्ण जोशीलाई एक अन्जान महिलाले गीत रेकर्डिङको बहानामा फोन गर्छिन्। त्यसपछि प्रहरी नम्बरबाट जोशीलाई लेनदेनको विषयमा सोधपुछ गरिन्छ। त्यसै राति उनको डेरामा नकाबधारीहरू आएर ज्यान मार्ने धम्की दिन्छन्, तर उनी लुकेर बस्छन्। जोशीले भोलिपल्ट प्रहरीलाई रिपोर्ट गर्छन् र थाहा पाउँछन् कि प्रहरी अधिकृत महेश बडुले ती महिलाको आग्रहमा फोन गरेका थिए। पछि अनुसन्धान गर्दा महिलाले नै नकाबधारीहरू पठाएको स्वीकार गरेको स्रोत बताउँछ। जोशी प्रहरी अनुसन्धानमा ढिलाइ भएपछि प्रशासन कार्यालयमा न्यायको लागि निवेदन दिन पुग्छन्। कुनै बेला पल शाहको म्यानेजरको रूपमा जोशीले काम गरेका थिए, तर पल बलात्कार प्रकरणमा मुछिएसँगै जोशीसँग उनको सम्बन्ध बिग्रिएको थियो। त्यही कारण पनि म माथि अपराध हुन थालेको हो कि यसबारे अनुसन्धानपछि थाहा होला, जोशी भन्छन्। जोशीको यो भनाइमा बल पुग्ने गरी पल शाहले तिनै धम्की दिएको आरोप लागेकी महिलालाई आफ्नो फेसबुकमा मेरी दिदीलाई जन्मदिनको शुभकामना भनेर फोटोसहित पोस्ट गरेका छन्।